जय मसीह। मेरो नाम पास्टर नजा फ्रम थाइल्यान्ड, तर म चाहिँ बर्माबाट आएको हो। बर्मामा जन्मिनु भएको हाम्रो चार पुस्ता भइसक्यो बर्मामा चाहिँ। बाजे बोजूदेखिको पहिला गोर्खे हाम्रो नेपालबाट बर्मामा उहाँहरू गएर त्यो ब्रिटिस आर्मीलाई गएर हटाउनु लागि सहयोग गर्नु जाँदाखेरि त्यतिदेखि नै हाम्रो पुर्खा पाखा बसेकोदेखि हामीहरू त्यही जन्मेका चार पुस्ता भइसक्यो। अनि म चाहिँ बर्मामा जन्मिनु भएर उहाँबाट त्यहाँ म 22 वर्षसम्म बर्मामा बस्यो। अनि त्यहाँबाट चाहिँ अहिले म थाइल्यान्डमा बसेको छु 22 वर्षसम्म। अनि म चाहिँ मेरो नाम किन यो नजा भनेको भएको कारण चाहिँ मेरो चाहिँ एउटा आमा चाहिँ लिम्बुनी हुनुहुन्छ, बाबा चाहिँ छेत्री हुनुहुन्छ। अनि बाबा चाहिँ मलाई जन्मेर 9 दिनमा बित्नुभयो। त्यसै कारणले बाबाको नाम, अब नौरे नाम मैले पाइनँ। त्यसै कारणले फेरि आमाले अर्कै कान्छा बाउ लिनुभयो। त्यहाँबाट त्यो चाहिँ बर्मिसको एउटा कचिन भन्ने ग्रुप थियो। हौ, त्यो कचिनको नाम हो मेरो नाम। त्यसै कारण मेरो नाम चाहिँ नजा। त्यसै कारण हाम्रो नेपालीमा चाहिँ यो नजा भन्ने चाहिँ यो के खालके नाम हुन्छ होला, तर मेरो नाम नजा चाहिँ एउटा यो हाम्रो यो त्यो जातिको लागि चाहिँ एउटा दबाई भनेको अर्थ हुन्छ।
अनि तपाईँले अब चाहिँ प्रभुलाई कसरी पाउनुभयो?
हजुर, म सानोदेखि के हो, अब मेरो यो कान्छा बाबा चाहिँ विश्वासी हुनुहुन्छ। सानोदेखि म प्रभु यो मण्डलीमा हुर्केर आएको हो सानो स्कुलबाट। तर पनि एउटा विश्वासी हो भन्दाखेरि एउटा क्रिस्चियन लाइफ मात्रै थियो मेरोमा। त्यहाँबाट म बढ्दै आयो। त्यहाँ अब पहिला बर्मामा पनि एउटा मण्डलीमा सेवाकार्यतिर लागेको थियो, युथहरूमा त्यहाँ पनि मैले धेरै सेवाकार्यतिर लाग्यो। तर पनि प्रभु नभएको जीवन थियो मेरोमा। तर एक दिन यो थाइल्यान्डमा आएर त्यस्तै काम गर्दै गर्दाखेरि प्रभुको बोलावट आउनुभयो। अनि प्रभुको बोलावट आउँदाखेरि चाहिँ हुनु त मेरो पहिला चाहिँ के थियो भन्दाखेरि मैले एउटा बिजनेस गर्छु नै भनेर मैले यो ब्याङ्ककमा पनि मैले पसलहरू खोल्यो, पसलहरू पनि खोल्यो, मैले धेरै बिजनेस पनि गर्यो। तर के भयो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो बोलावटमा होइन रहेछ। अनि त्यहाँबाट मैले के सोचेँ भन्दाखेरि अब बिजनेस गर्छु अनि मण्डलीलाई म सहयोग गर्छु, मण्डलीमा भएका प्रभुको दासहरूलाई म सहयोग गर्छु भन्ने मेरो एउटा इच्छा थियो। तर प्रभुको बोलावट चाहिँ अर्कैमा रहेछ। अनि एक दिन मेरोमा यस्तो आयो, मैले अब प्रभुमा लगातार नजिक आउनु थालेँ। त्यतिखेर म एउटा मण्डलीमा म डिकन पास्टर थियो। अनि त्यहाँबाट मैले युथमा पनि मैले काम गर्थ्यो। अनि त्यो मैले चाहिँ यो वर्सिप लिडर पनि गर्थ्यो। गर्दै गर्दै मेरो जीवन प्रभुलाई मैले अर्पण गर्न थाल्यो, प्रभुलाई दिनु थाल्यो। प्रभुलाई दिनु थाल्दाखेरि चाहिँ, प्रभुलाई जब मैले दिनु थाल्दाखेरि चाहिँ प्रभुले उहाँको इच्छाहरू मलाई देखाउन थाल्यो, म माथि राखेका इच्छाहरू मलाई देखाउन थाल्यो। अनि मैले एक दिन चाहिँ यस्तो भयो, एक रात चाहिँ मलाई सुतिराख्दाखेरि प्रभुको बोलावट आउनुभयो, यशायाह 60:1। त्यो कुरा आउँदाखेरि मलाई यस्तो लाग्यो, ए प्रभुले मलाई बोलाउनु भयो रहेछ भनेर मैले के भन्नु भन्दाखेरि चाहिँ प्रभुलाई भन्नु, प्रभुज्यू म अब आउँछु, तपाईँले मलाई बोलाउनु भयो, त्यसै कारण मैले अब आउँछु, तर पनि मलाई 2-3 महिना चाहिँ समय दिनुहोस्, किनभने मेरो छोराछोरी पनि अब स्कुल सिधाउनु आँटेको थियो, त्यो स्कुल सिधाएपछि म आउँछु भनेर गरेको थियो। तर त्यही भनिसकेर मैले प्रार्थना गरेर त्यो टोइलेट गयो, गएर आएर फेरि सुतेको बेलामा 2 घन्टापछि फेरि यस्तो एउटा फेरि आयो, त्यही यशायाह 41:10 आयो फेरि मेरोमा। अनि त्यो आउँदाखेरि त्यहाँ पनि फेरि के भन्यो भन्दाखेरि चाहिँ, नडरा म तेरो साथमा छु भन्ने कुरा आयो। अनि मलाई यस्तो भयो कि मैले पो चिन्ता फिक्री गरेको छु, प्रभुको बोलावटमा चाहिँ यस्तो छ, उहाँले सबै तयारी गरेर बोलाउनुहुन्छ, तर मलाई यो थाहा थिएन। अनि मैले फेरि त्यतिखेर प्रभुलाई जवाब दिनुभयो, प्रभु म आउँछु, तपाईँले मलाई दोस्रोचोटि बोलाउनु भयो तर म आउँछु, तर मलाई यो 1 महिना चाहिँ टाइम दिनुहोस्, 1 महिना चाहिँ मलाई टाइम दिनुहोस्, म यो महिना चाहिँ म सिधाएर म आउँछु भनेर मैले फेरि प्रभुलाई भनेर प्रार्थना गरेर म फेरि सुत्यो। त्यस्तै लगभग अझै 1 घन्टा पछि, 2 घन्टा पछि होला, फेरि एउटा वचन आयो। त्यतिखेर चाहिँ के भन्नुभयो भने परमेश्वरले पत्रुसलाई बोलाएको कुरामा आयो। अनि पत्रुसलाई बोलाउँदाखेरि पत्रुसले, हुनु त पत्रुसलाई पहिला सुरु देखाउनु भयो प्रभुले, माछुवा होइन, माछा मार्ने माछुवा थियो। अनि उहाँले असम्भवलाई प्रभुले सम्भव गरेर देखाउनु भयो। अनि त्यो कुराबाट उहाँले के भयो भने यो माछा यत्रोलाई देखे तापनि त्यो माछा त्यत्रो दिने सक्ने परमेश्वरलाई उहाँले देख्यो। मेरो जीवनमा यो भयो। जब म त्यतिखेर एमबिकेमा काम गर्दा मेरो तनखा राम्रो थियो, तलब राम्रो थियो, धेरै धेरै दाजुभाइको बिचमा अब आफू त्यहाँभन्दा सबैभन्दा के भन्छ यो फेभर पाएको मान्छे हो। तर जब मैले यो कुरा आयो, पत्रुसको जीवनमा यो कुरा आउँदाखेरि मैले नै अरूलाई प्रचार गर्थेँ, यही त्यो लुकाकोहरू होइन, मार्कुसहरू मैले अरूलाई प्रचार गर्थेँ। तर त्यो रात चाहिँ मलाई प्रभुले यो वचनबाट मलाई बोल्नुभयो कि पत्रुसलाई प्रभुले बोलाउँदाखेरि पत्रुस एकैचोटि तुरुन्तै सबै राखेर उहाँ जानुभयो। तर त्यसको भन्दा अगाडि के भयो भन्दाखेरि चाहिँ त्यत्रो माछालाई देख्दाखेरि पत्रुस के गर्नुभयो भने पत्रुस घुँडा टेकेर प्रभुको निचे आएर उसले प्रभुलाई भन्नुभयो, प्रभु तपाईँ मबाट टाढा जानुहोस्, किन म अपवित्र छु भन्नुभयो। अनि त्यतिखेर प्रभुले उहाँलाई के भन्नुभयो भने अब चाहिँ तँलाई मैले माछी मार्ने बनाउँछु भन्दाखेरि चाहिँ पत्रुसले, हुन त हामी मानिसद्वारा चाहिँ यो कुरा सोच्न सक्छ, जब म यो माछालाई गएर बेचेर आएर आमा बाबालाई पैसा दिएर म आउँछु भनेर सोच्नु सक्थ्यो होला। तर पत्रुसले त्यत्रो माछा दिनु सक्ने परमेश्वरलाई देख्नुभयो। आज मेरो जीवनमा त्यही भयो। मैले पनि मेरो जीवनमा आज यो कुरा सोचेको थियो भने मैले काम सिद्धाएर आउँछु, यो गरेर आउँछु, त्यो गरेर आउँछु भनेर मैले प्रभुभन्दा कामलाई धेरै देखेको हुन्छु होला। तर आज त्यत्रो मलाई तलब राम्रो दिने, मलाई यत्रो राम्रो जग्गामा राख्ने परमेश्वरलाई मैले देख्नु पायो। त्यसै कारण मैले त्यो राति नै मैले निर्णय गरेर अर्कै दिन मैले मालिकलाई गएर, मालिक अब म निस्किन्छु, म चाहिँ अब काम गर्दैन भने। किन काम नगरेको कारण यो हो, किन भन्दाखेरि चाहिँ त्यतिखेर मैले मण्डलीको दाजुभाइ दिदीबहिनीलाई देखभाल गर्दाखेरि त्यतिखेर लगभग 40-50 जना मान्छे भइसक्यो। अनि गर्दाखेरि उहाँलाई दोहोऱ्याउने चाहिन्छ। मैले एकचोटि काम गरिरहेको छु, कोही बेला यहाँ हाम्रो पास्टरहरू आउनुहुन्छ, उहाँलाई टाइम दिनु सक्दिनँ, समय दिनु सक्दिनँ। अनि कोही कोही बेला चाहिँ दाजुभाइहरू बिमार भयो भने अस्पताल जानु चाहन्छु, तर पनि कामको विषयले म जानु सक्दिनँ। त्यसै कारणले प्रभुले मलाई चाहिँ यो कुरामा बोलाउनु भएका हो। आज हामी कसै यो गलत लिएका यो मानिसको लागि मैले एउटा भन्नु चाहन्छु, तपाईँहरूले काम गर्दैछ भने यो नसोच्नु हामी परमेश्वरको काम होइन भने नसोच्नुहोस्। काम प्रभुले दिनुभएका गर्नुहोस्, तर तपाईँको बोलावटलाई तपाईँले जान्नुपर्छ। किनभने तपाईँको बोलावट चाहिँ कुन जग्गामा छ। मैले यो भएर मैले त्यो कामलाई छोडेर आउँदाखेरि मेरो जस्तै सबै गर्नु मैले भन्दैन, किन यो चाहिँ मलाई बोलाएको मेरो गिफ्ट हो। त्यसै कारण मैले सबै काम छोडेर प्रभुको पछि लाग्यो। तर त्यो किन पछि लाग्यो भनेको नि उहाँको बोलावट आयो नि त। प्रभुको बोलावट आयो भने हामी कहीँ पनि टाढा भाग्नु सक्दैन। किनभने मेरोमा पहिलादेखि नै यो प्रार्थना छ, इच्छा छ, मेरो एउटा बिजनेसम्यान, मैले बिजनेस गर्छु, मैले यस्तो गर्छु, मैले धेरै योजना छ मेरोमा। तर मैले एकचोटि प्रभुलाई सोधिनँ, प्रभु तपाईँको इच्छा चाहिँ ममा के छ? तर त्यो राति मैले प्रभुलाई सोध्यो, प्रभु तपाईँको इच्छा चाहिँ ममा के छ भन्दाखेरि प्रभुले यही कुरा भन्नुभयो कि अब मेरो महिमा तँद्वारा हुन्छ भन्यो। त्यसै कारणले मैले प्रभुलाई आज मेरो समय, मेरो सबै प्रभुलाई दिएर मैले पनि पाएको त्यो तलबहरू धेरै छ मेरो, तर त्यत्रो धेरै दिने परमेश्वरलाई चाहिँ मैले देखेँ। त्यसै कारण दाजुभाइ दिदी तपाईँलाई मैले यो भन्न चाहन्छु, समस्या आउँछ हाम्रो जीवनमा, तपाईँ समस्याभन्दा माथि हुने परमेश्वरलाई हेर्नुहोस्। यो चाहिँ तपाईँको एउटा प्रभुलाई अर्पण गरेको जीवनमा तपाईँको छुटकाराको बाटो हुन्छ।
तपाईँको अहिले सेवकाई चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ म हुनु त मैले मण्डली खडा गरेको पनि होइन, त्यस्तै गर्दै भाइ बहिनीलाई दोहोऱ्याउँदाखेरि मेरो जीवनमा के भयो भन्दाखेरि चाहिँ एउटा अब हामी थाइल्यान्डमा बसेको छौँ, अनि गर्दाखेरि हामीलाई चाहिँ एउटा भवन चाहियो। अनि हामी प्रार्थना गऱ्यौँ, प्रार्थना गरेर मैले प्रभुलाई भने, प्रभु अब हामी चाहिँ के गर्ने त भनेर मैले क्वेसन त सोध्यो, तर पनि परमेश्वरको जवाब मैले सुन्ने थिएन। मैले मानिसको पछि लाग्यो, मैले लाइसेन्स एउटा पाउनुपर्छ, लाइसेन्सको पछि लाग्यो। मैले धेरै लाइसेन्सको पछि लाग्दै जाँदाखेरि यस्तो कुराहरू आयो, लाइसेन्स त दिन्छ, तर पनि जसरी दिने लाइसेन्स उहाँहरूको अधिकार, उहाँहरूको मुनि भएर हामी काम गर्नुपर्छ भन्यो। अनि मैले त्यतिखेर ठिकै छ नि त भनेर उहाँलाई बोलायो। गर्दाखेरि चाहिँ एकदमै मेरो भित्रबाटै परमेश्वरले मलाई पवित्र आत्माले यो बोल्नुभयो, तैँले यो के गर्दैछस्, तँ गलत गर्दैछस् भन्ने आयो मेरोमा। अनि त्यहाँबाट त्यस्तो गरिसकेर नि पछि के भयो भने त्यो कुरा भएन। अनि मलाई एकदमै भित्रबाट यो भयो कि मैले एकदम ठुलो भुल गरेछु, मैले एकदम ठुलो गल्ती गरेँ भनेर म पश्चाताप भयो। किन भन्दाखेरि मैले प्रभुलाई भनिरहेको थियो, प्रभुको पछि लाग्नु पर्थ्यो, तर मैले प्रभुलाई त भन्यो, तर मानिसको पछि लाग्यो म। अनि गर्दाखेरि चाहिँ यस्तो भयो कि मेरोमा पश्चाताप यस्तो भयो, मैले प्रभुलाई यति क्षमा मागेँ, प्रभु सरी, मैले जो नगर्नुपर्ने मैले गरेँ, किनभने तपाईँले बोलाउनु भयो, तपाईँले जिम्मा लिन्छ भनेर मलाई थाहा छ, तर पनि मेरो यो भुल भयो भनेर मैले प्रभुलाई भनेर त्यतिखेरदेखि मैले पछि यो लाइसेन्सको पछि लाग्नु छोड्यो, नलागिकन म त्यतिकै गइरहेको थियो। त्यहाँबाट चाहिँ त्यतिखेर चाहिँ हामीलाई चाहिने एक एक चाहिँ प्रभुले जुटाइदिनु भयो। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ यहोवा यिरे, जुटाउने परमेश्वर रहेछ। अनि मलाई जसरी हामीकोमा चाहिएको थियो, अब हामी थाइल्यान्डमा हुँदाखेरि अब राति राति हामीहरू त्यो सुसमाचार गर्नु हिँड्थ्यो, बाटोमा हामीलाई अलिकति गाह्रो हुन्थ्यो, राति फर्किँदाखेरि 2-3 बज्थ्यो, गाह्रो हुन्थ्यो हामीलाई। तर त्यस्तो अवस्थामा प्रभुले जान्नुहुन्छ कि हामीलाई के को खाँचो छ। त्यतिखेर प्रभुले हामीलाई जुटाइदिनु भयो। त्यतिखेरदेखि चाहिँ हामीलाई एउटा पास्टर बाउसँग चिनजान हुन मौका पायो। उहाँ चाहिँ थाइल्यान्डको एउटा अधिकारी रहेछ, उहाँ अलिक पावरफुल भएको पास्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीसँग कन्ट्याक्ट भएर तिमीहरू चाहिँ के गर्दैछौ यत्रो, तिमीको न लाइसेन्स छ, तिमीको न यो मिनिस्ट्री कार्ड छ, न के छ, तिमीले कसरी चलाउँदैछौ, भरे तिमीलाई यो सरकारबाट के भयो भने तिमीलाई गाह्रो हुन्छ त यताउता भनेर भन्नु थाल्दाखेरि चाहिँ मलाई त्यतिखेर फेरि भन्यो, मलाई केही थाहा छैन, मलाई दोहोऱ्याउने परमेश्वर हो भनेर मैले उहाँलाई त्यही जवाब दिनुभयो। उहाँले भन्यो ठिकै छ, त्यसो भए यति अर्कै हप्ता यस्तो यस्तोमा भेटौँ भनेर उहाँले बोलायो। ठिकै छ भने म नि जाँदाखेरि त्यो गएको दिनमा उहाँले हामीलाई लाइसेन्स निकालिदिएको, लाइसेन्स निकालिदियो, मिनिस्ट्री कार्ड निकालिदियो। किन तिमीलाई यो चाहिन्छ, तिम्रो लागि यो चाहिन्छ, अनि के कुछ कुरा भयो भने मेरो नाम लिनुहोस् भनेर उहाँले जिम्मा लिनुभयो। त्यतिखेर मैले प्रभुको जवाब पाएँ कि मेरो लागि चाहिँ सबै प्रभुले तयारी गरेको रहेछ भनेर मैले जवाब पाएँ। अनि मैले प्रभुलाई भन्यो, प्रभु अब मैले दाजुभाइले चाहिँ मैले यो दाजुभाइले चाहिँ मैले के गर्ने भन्दाखेरि चाहिँ उहाँले एउटा मलाई मण्डली दिनुभयो। त्यसै कारण मैले यो एउटा तपाईँलाई भन्नु चाहन्छु अनि उत्साह दिनु चाहन्छु, मण्डली खडा नगर्नुहोस्, प्रभुले दिनुभएको मण्डलीलाई सम्हाल्नुहोस्। यो चाहिँ एउटा हामीलाई चाहिने हो। आज मानिसहरू धेरै धेरै ठाउँमा आज मण्डलीहरू खडा गरिरहेछ। किन भन्दाखेरि मण्डली हामी बिर्सेको हुन्छौँ, हामी नै हो मण्डली, हामी नै हो। हामी हामीलाई बनाऊँ, हामी हामीलाई बनायो भने जुन हामीलाई राख्ने र जुन हामीलाई प्रभुले दिनुहुने एउटा भवन प्रभुले तयार गरेको हुन्छ। आज हाम्रो ब्याङ्ककमा मेरो योजना यो छैन, मेरो इच्छा पनि यो छैन कि मैले ब्याङ्ककमा यो मण्डली खडा गर्छु यो भने मेरो इच्छा नै छैन। म बिजनेस गर्ने मान्छे हो, बिजनेसम्यान भन्थ्यो मलाई। तर आज प्रभुले मण्डली दिनुभयो, मैले ज्यू प्रभु भनेर मैले मण्डलीलाई सम्हालेर हिँडेका मात्रै हो। त्यसै कारणले आज मैले यहाँ हुने दाजुभाइ दिदीबहिनी, आज अगुवाजनहरू, पास्टरहरू होइन, लिडरलाई सबैलाई मैले भन्न चाहन्छु, तपाईँहरूलाई मानिसले बनाएको पास्टर नहोस्, मानिसले बनाएको अगुवा नहुनुहोस्, प्रभुले उठाएका होस्। किनभने प्रभुले बाइबलमा लेखेको छ, किनभने मेरो इच्छा बिना एउटा पत्ता नै हल्लिन भनिरहेको छु। त्यसै कारण यो चाहिँ हामीलाई एकदम प्रभुले सिकाएको कुरालाई चाहिँ हामीले सही तरिकामा सही लिएर हामी हिँड्यौँ भने चाहिँ प्रभुले हामीलाई अवश्य चलाउनुहुन्छ, नत्र चाहिँ काम त बनिन्छ, स्वर्गको राज्यको लागि होइन, आफ्नै लागि बनिरहेको हुन्छ। त्यसै कारण प्रभुको इच्छामा जिउनुहोस्, प्रभुलाई भन्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले यो गर्नु चाहन्छु, त्यो गर्नु चाहन्छु भन्दैमा पनि तपाईँले प्रभुलाई यो भन्नु, प्रभु तपाईँ मलाई के गराउनु चाहनुहुन्छ मलाई बताउनुहोस्, बोल्नुहोस् भनेर तपाईँले प्रभुलाई अर्पण गर्नुहोस्। प्रभुले तपाईँलाई देखाउनुहुन्छ, प्रभुले तपाईँलाई दोहोऱ्याउनुहुन्छ। त्यतिखेर चाहिँ तपाईँलाई के हुन्छ भनेको तपाईँको लागि बोझ हुन्न, नत्र चाहिँ तपाईँले जुन ठाउँमा तपाईँ बस्नुहोस् त्यो जग्गामा तपाईँको लागि बोझ भइरहेको हुन्छ। किन भन्दाखेरि आज प्रभुले हामीलाई दिनुभएको चाहिँ हामीलाई सम्हाल्नु मात्रै दिएका हो, काम गर्ने त उहीँ हो, प्रभु नै हुनुहुन्छ। आज एउटा नानीलाई हामीले के आमा बाउलाई थाहा छ, एउटा सानो बालखा नानी एकजनालाई के को खाँचो छ। हामीले बोल्नु म नेपालीमा बोल्नु त्यति साह्रो जान्दिनँ, म नेपालीमा बोल्नु जान्दिनँ, मेरो अलिकति बोली पनि भिन्दै टाइपको छ। तर पनि मैले यो पनि प्रभुलाई भने, प्रभु म त एउटा नेपाली त साह्रै जान्दिनँ, नेपालीको बिचमा मैले कसरी सेवा गर्ने प्रभु भन्दाखेरि प्रभुले मलाई यही जवाब दिनुभयो, छोरा हेर म तेरो बाउ हो, म तेरो पिता हो। केटाकेटी सानो नानीले बात गर्नु जानेको छैन, 1 वर्ष 2 वर्ष नानीले तोतै बोल्छ मामीलाई, मामी एबा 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 भनेर जे बोलिदिन्छ, तर मामीले बुझ्छ उसले भात माग्दैछ, उसले दुध माग्दैछ। मलाई प्रभुले यही जवाब भन्नुभयो। अनि मैले भन्नु, प्रभु मैले त यो मानिसको अगाडि मैले यो नेपाली हाम्रो यो पास्टरहरू आउँछ उहाँ अगाडि मैले बोल्नु जान्दिनँ भन्दाखेरि तँलाई मैले त्यसको लागि राखेको होइन, तँलाई मैले राखेको आत्मा बचाउनु लागि राखेको भने। आत्मा बचाउनु लागि राखेको भन्दाखेरि मैले चाहिँ प्रभु त्यसो भए मैले के चाहिँ गर्ने भन्दाखेरि चाहिँ यही कुरा भन्नुभयो कि रोप्ने र पानी हाल्ने त हामीहरू हो, तर नि बढाउने चाहिँ मेरो काम हो भनेर प्रभुले भन्नुभयो। त्यसै कारण आज हामीले चाहिँ के गर्नु पर्दैन, सिर्फ रोप्ने, पानी हाल्ने, एकअर्कामा उत्साह दिँदै जाने, बढाउने परमेश्वर हुनुहुन्छ। त्यो बढाउने परमेश्वरलाई चाहिँ तपाईँले सोध्नुहोस्, प्रभु म चाहिँ के गर्नु, प्रभु म यो गर्दैछु भनेर तपाईँले नभन्नुहोस्, प्रभु म के गर्ने हो भनेर तपाईँले सोध्नुहोस्, उहाँले देखाउनुहुन्छ।
तपाईँको केही प्रेयर बेस्टहरू केही तपाईँ भन्न चाहनुहुन्छ भने?
मेरो लागि प्रार्थना चाहिँ यो छ, अब हामी नेपाली हौँ, नेपालको पनि होइन, बर्मामा बसेको छौँ होइन, बर्माको नागरिकता छ हाम्रो, अनि थाइल्यान्डमा बसेको छौँ अहिले। थाइल्यान्डमा बस्दाखेरि चाहिँ हामीलाई यसको अलिकति गाह्रो चाहिँ यो हुन्छ कि हामी थाइल्यान्ड थाहै होइन, तर प्रभुले दिनुभएको छ थाइल्यान्डमा हामीलाई मण्डली प्रभुले दिनुभएको छ, सम्हालिरहेको छु। तर त्यसको लागि सबैले मिलेर प्रार्थना गरिदिनुहोस् होला। किन भन्दाखेरि थाइल्यान्डमा पनि, थाइल्यान्डलाई पनि, थाईको जातिलाई पनि प्रभुले प्रेम गर्नुहुन्छ। त्यसै कारणले आज हाम्रो थाइल्यान्डमा पनि प्रभुले त्यसै राखेको त होइन, उहाँको इच्छा छ। तर यो इच्छाहरू सबै पुरा हुनुको लागि पनि आज हाम्रो प्रार्थना जरुरी छ। त्यसै कारणले आज जो जतिजना यहाँ हेरिराख्नु भएको छ, सबैले मिलेर प्रार्थना गरिदिनुहोस् होला। हामी जस्तो यो, न हामी थाइल्यान्डको हो, न हामी नेपालमा छौँ, न हामी बर्माको हो, तर पनि प्रभुले थाइल्यान्डमा राखेको छ। बाइबल वचनमा त, बाइबलमा त लेखेको छ, तिमी जुन ठाउँमा खुट्टा राख्छ त्यो तिम्रो जग्गा हो भनेको छ। त्यसै कारण हामी निराश त हुँदैनौँ, निराश हुँदैनौँ, तर पनि हामीको लागि प्रार्थनाको खाँचो छ। सबैले मिलेर प्रार्थना गरिदिनुहोस्। अनि फेरि एउटा कुरा चाहिँ हामी सानो हो, हामी सानो हो, भर्खरको हो। त्यसै कारण तपाईँहरूद्वारा पनि हामीलाई उत्साह चाहिन्छ। तपाईँहरूद्वारा हामीलाई धेरै सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई दोहोऱ्याउनुहोस्। किन भन्दाखेरि एउटा प्रभुको जनलाई तपाईँले पनि प्रार्थनाद्वारा हामीलाई तपाईँको यो, के भन्छ, तपाईँको यो जीवनको एक्सपिरियन्स, त्योबाट नै हामीलाई धेरै सिकाउनुहोस्, हामीलाई कन्ट्याक्ट गर्नुहोस्, अनि हामीलाई तपाईँले जोडेर चाहिँ हामीलाई दोहोऱ्याउनुहोस् भनेर म यति राख्न चाहन्छु। हुन्छ, जय मसीह।